विनायकं गुरुं भानुं ब्रह्म विष्णु महेश्वरा सरस्वती प्रणम्यादौ सर्वकार्यार्थसिद्धये। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरणे त्र्यम्बके गौरी नारायणि नमोस्तुते। यस्यैकनिःश्वसितकालमथावलम्ब्य जीवन्ति लोमबिलजा जगदण्डनाथ विष्णुर्महान् स यस्य कला विशेषो गोविन्दमादिपुरुषं तमहं भजामि। अद्वैतमच्युतमनादिमनन्तरूपम् आद्यं पुराणपुरुषं नवयौवनं च वेदेषु दुर्लभमदुर्लभमात्मभक्तौ गोविन्दमादिपुरुषं तमहं भजामि। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। अतुलितबलधामं हेमशैलाभदेहं धनुजवनकृशानुं ज्ञानिनामग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि। कामी मर्दस कामकै वशपरि हा काम कामै भनी लोभी मर्दस दामकै वशपरि हा दाम दामै भनी दम्भी मर्दस नामकै वशपरि हा राम नामै भनी भक्तै तर्दश रामकै वशपरि हा राम रामै भनी। छुम छुम नूपुर पाउमा कमरमा रत्नो ज्वला मेखला चमचम कुण्डल कानमा तुलसीको माला झुलेको गला गर्छन् वर्णन काव्यशास्त्रहरूले। हे श्याम हे निर्मल तिम्रो दर्शनको सुयोग भगवन मैले कहाँ पाउला। शक्ति रूपा भवानी भवहरणी दुष्टको नाश गर्ने यो सारा सृष्टिनाशी प्रलय जलधिले छोपी चुरुलुम्म पार्ने। के गर्ने जाउँ कहाँ मति भ्रमित हुँदा छौँ दुखी हे भवानी हामीलाई सिकाऊ गर यति भनी लौ मध्यवर्ती शयानी। महादेव शिव शङ्कर शम्भो उमाकान्त हर त्रिपुरारे।
महादेव शिव शङ्कर शम्भो उमाकान्त हर त्रिपुरारी।
मृत्युञ्जय वृषभ ध्वजशूलिन् गङ्गाधर मृड मदनारे। मृत्युञ्जय वृषभ ध्वजशूलिन् गङ्गाधर मृड मदनारे।
रे
हर शिव शङ्कर गौरी सं वन्दे गङ्गाधरमीशं शिवरुद्रं पशुपतिमीशानं कलये काशीपुरीनाथं। जय शम्भो जय
शम्भो शिव गौरी शङ्कर जय शम्भो जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। हर हर भोले नमः शिवाय, हर हर भोले नमः शिवाय।
महादेव।
नमः शिवाय ओम नमः शिवाय। नमः शिवाय ओम नमः शिवाय। हर हर भोले नमः शिवाय नमः शिवाय ओम नमः शिवाय। हर हर भोले नमः शिवाय ओम नमः शिवाय ओम नमः शिवाय। हर हर भोले नमः शिवाय ओम नमः शिवाय ओम नमः शिवाय। हर हर भोले नमः शिवाय।
महादेव।
जटाधराय शिव जटाधराय हर हर भोले नमः शिवाय। जटाधराय शिव जटाधराय हर हर भोले नमः शिवाय। ओम नमः शिवाय ओम नमः शिवाय। हर हर भोले नमः शिवाय ओम नमः शिवाय ओम नमः शिवाय। हर हर भोले नमः शिवाय।
नमः शिवाय।
हे दानवीरको सवारी भइरहेछ, सवारी भइरहेछ, नाचौ नाचौ कसलाई लाइरहेछ, दान गरौन दान गरेर पार तराउन।
महापुराणको, यज्ञ नारायण भगवानको, जगत जननी महामाया जगदम्बा महारानीको, बडी मालिका भगवतीको, पञ्चदेवल देवको, समस्त स्थानीय देवी देवताहरूको, सबैका आफ्ना आफ्ना पितृदेवताहरूको, सबैका आफ्ना आफ्ना कुल देवताहरूको, सबैका आफ्ना आफ्ना इष्ट देवताहरूको, तीर्थमयी नेपाल जननीको, सत्य सनातन धर्मको। ओम नमः पार्वती पतये हर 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 महादेव। जय जय श्री राधे। सबले जय जय श्री राधे, जय जय श्री राधे। हजारौं जन्मका जब पुण्य उदय हुन्छन् अनि मात्र यस्तो सत्सङ्ग गर्ने, सत्सङ्ग प्राप्त गर्ने, भागवत सत्सङ्ग प्राप्त गर्ने सौभाग्य प्राप्त हुन्छ। जसका पुण्य उदय भएका हुँदैनन् उनीहरू अरू अरू काममा अलमलमा अल्मलिएका हुन्छन्, यो सत्सङ्गसँग पुग्नै सक्दैनन्। ती पुण्यहरू सञ्चित भएकै हुँदैनन्, त्यसै कारणले भगवानको कथामा पुग्न सक्दैनन्। जसका पुण्यहरू सञ्चित हुन्छन्, जति टाढा भए पनि जहाँ भए पनि भगवानका कथामा जसरी तसरी आइपुग्छन्। त्यसैले हामी जति पनि उपस्थित छौँ हामी सबै पुण्यात्मा हौँ। हाम्रा पूर्वजहरूको पुण्यले र हाम्रो जीवनको पुण्यले गर्दा हामी यस महायज्ञमा सहभागी हुने सौभाग्य हामी सबैले प्राप्त गरिरहेका छौँ। नरकको वर्णन गर्नुभएको थियो पञ्चम स्कन्धमा शुकदेव स्वामीले। नरकका यातनाहरूको बारेमा वर्णन गर्नुभएको थियो। परीक्षित महाराज थरथर काप्न लाग्नुभयो। पाप नगर्ने मान्छे हुँदैन, पाप नगर्ने मान्छे हुँदैन। मान्छेबाट पाप भएकै हुन्छन्। कुनै पाप जानी जानी गर्छ मान्छेले, कुनै पाप अन्जानमा भएका हुन्छन्। तर ती पापबाट यदि बच्ने कुनै उपाय भएन भने घोर नरकको यातना सहन गर्नुपर्छ भनेर नरकको बारेमा वर्णन गर्दा परीक्षित महाराज थरथर काप्न लाग्नुभयो। तब शुकदेव स्वामीले एउटा इतिहास, एउटा कथा सुनाउनु भयो। श्री शुकौवाच कन्यकुब्जपुरे तस्मिन् दासीपतिरजामिल नाम्ना नष्ट सदाचारो दास्य संसर्गदूषितः। कन्याकुब्ज नामको नगरमा एकजना ब्राह्मण बस्दथे जसको नाम थियो अजामिल। कन्याकुब्ज भनेको कन्नौज, कानपुरको नजिकै पर्छ। हाम्रा पुर्खाहरू पनि पहिले कन्नौजबाट कैलाश मानसरोवर जाँदा, कैलाश मानसरोवर दर्शन गरेर फर्किँदा अछामको बान्नीकोट आएर बसेका रहेछन्। केही समयमा यहाँ एकजना जाड राजा रहेछ। मैले थोरै सुनेको इतिहास। जाड राजाले जनताहरूलाई सताएको रहेछ अनि हाम्रा पूर्वजहरूलाई थाहा भएछ जनताको रक्षा गर्नुपर्छ भनेर। तपस्वी ऋषिहरूका सन्तान थिए अनि यहाँ आएर जाड राजालाई परास्त गरेर यहाँ राज्य गरेर जनताहरूलाई सुख दिनुभएको, जनताहरूलाई शान्ति दिनुभएको कथा छ। कन्याकुब्ज, हाम्रा पूर्वजहरू कन्याकुब्जबाट यहाँ आएको कथा छ। कन्याकुब्ज ब्राह्मण हुन्छ, यो कानपुरको नजिकै पर्छ। त्यसको इतिहास मैले लेखेर पनि राखेको छु। मैले फेरि धेरैजना होलान् सुनाउला भनेर सुनाएको छैन अहिले।
धेरैजना होलान् भन्दा भन्दा यहाँ कार्यक्रम सकिहाल्ला जस्तो छ। अजामिल नामका ब्राह्मण थिए, जातिले ब्राह्मण थिए, तर एक वेश्याको सङ्गतमा लागेर उनी कुकर्मी भए, व्यभिचारी भए, बिग्रिए। मदिरा सेवन गर्न लागे, जुवा खेल्न लागे, मांसाहार गर्न लागे, व्यभिचार गर्न लागे, बिग्रिए। उनका 5 जना सन्तान थिए। उनले चोरी गर्थे। उनको दुष्टतादेखि सबै दुखी थिए। एक दिन विचार गरे, अलि टाढा गाउँ चोर्न जानुपर्छ भने टाढा गाउँ गएका थिए। दैव संयोगले केही साधुहरू अजामिलको गाउँमा आए। चौतारामा 5-7 जना युवा बसेका थिए। साधु सन्तको ठिक्कै भोजन गर्ने बेला, खाना खाने बेला भएको थियो। शुद्ध शाकाहारी, प्याज लसुन पनि नपाक्ने घर, माछा मासु नपाक्ने घर कसको छ? जहाँ जुन घरमा जाँड रक्सी खाइँदैन त्यस्तो घर कसको छ भनेर साधु सन्तले सोधे युवाहरूलाई। युवाहरूले मजाक गरेर यस्तो घर त यो गाउँमा अजामिलको छ, मजाक गरेर भने यस्तो घर त अजामिलको छ, हजुर अजामिलको घरमा जानुहोस् न साधुहरू। बिचरा साधुहरूले सही माने, अजामिलको घरमा गए। अजामिल बाहिर गएको थियो। अजामिलकी जो वेश्या श्रीमती थिइन् उनले स्वागत गरिन्। मैले यो जन्ममा कहिल्यै पनि सत्कर्म गरिन, पुण्य गरिन, तर पूर्व जन्मका केही सत्कर्म पुण्य रहेछन् भने आज साधुको सेवा अवश्य गर्न पाउने भएँ भनेर साधुहरूलाई भान्सा तयार गरिदिन्छन्। खाना पकाउने, भोजन बनाउने सबै सामग्री दिन्छन्। भोजन तयार गर्छन्। साधुहरूले भोजन गर्छन्। भोजन गरिसकेपछि साधु सन्त ब्राह्मणले भोजन गरिसकेपछि दक्षिणा चाहिन्छ, भोजन दक्षिणा। भोजन दक्षिणा केही न केही दक्षिणा देऊ देवी, किनभने तिमीले यति सेवा गर्यौ तिमीलाई पुरा पुण्य प्राप्त होस्। भोजन गराइसकेपछि केही न केही दक्षिणा, 1 रुपियाँ 2 रुपियाँ भए पनि दक्षिणा देऊ, अनि हामी अब बिदा भएर जान्छौँ, तिमीलाई आशीर्वाद दिएर जान्छौँ भनेर साधु सन्तले भने। ठिक छ, म भित्रबाट केही खोजेर ल्याउँछु भनेर श्रीमती भित्र जान्छन्। त्यति बेलासम्म अजामिल आइपुग्यो। अजामिलले साधु सन्तका कमण्डलु राखेका देख्यो, साधु सन्तका सामग्रीहरू राखेका देख्यो। मेरो घरमा साधु सन्त कसरी आए, कहाँबाट आए? ए बाबा, मेरो घरमा कसले बोलायो, कसरी मेरो घरभित्र पस्ने हिम्मत गर्यौ? बाबाहरूलाई गाली गर्न लाग्यो। भित्रबाट श्रीमती आउँछिन्, स्वामी स्वामी, उहाँहरूलाई मैले बोलाएको, मैले उहाँहरूलाई भोजन पनि गराइसकेँ, भोजन पनि तिमीले खाना पनि खुवायौ यिनीहरूलाई। दुष्ट थियो अजामिल। साधुहरू भन्छन् मुस्कुराउँदै, खाना त खाइसक्यौँ, अब दक्षिणा लिन बाँकी छ, भोजन दक्षिणा। अब यजमान हजुर पनि आउनुभयो, अब दक्षिणा दिनुहोस्। अजामिलले भन्छ, मेरो घरबाट दक्षिणा? ए बाबाहरू, तिम्रा आफ्ना कमण्डलुहरू, आफ्ना डमरू त्रिशूल, आफ्ना झोली झिम्टा जे जे छन् सबै सुरक्षित लैजाऊ, यही मेरो दक्षिणा हो। मैले तिमीहरूलाई दक्षिणा दिन्न, तिमीहरू खुरुक्क गइहाल। बाबाहरूले भने, दक्षिणा त लिएरै जान्छौँ, खाना खाइसकेपछि हामी फेरिमा जाँदैनौँ। हामीले खाना खायौँ, हामीले आशीर्वाद दिन पाउनुपर्छ, आशीर्वादको लागि दक्षिणा निग्रह गर्नुपर्छ केही न केही। अजामिलले भन्यो, अब तिमीहरूलाई म यहाँ बाँधेर भित्र राखौँ या जान्छौ? साधुहरूले थाहा पाइसक्यो, यसबाट केही झर्नेवाला छैन, केही दिनेवाला छैन, यो कन्जुस पनि रहेछ, दुष्ट पनि रहेछ। तब आशीर्वाद त दिएरै जानुपर्छ, हामीले खाएको फेरिमा जानु हुँदैन, आशीर्वाद दिएरै जानुपर्छ।
हाम्रो सेवा गरेकी छन् यिनले। साधु सन्तले कसैको घरको अन्न खान्छ भने उसको घरमा केही न केही कल्याण गरेरै जान्छ, कल्याण नगरी जाँदैन, आशीर्वाद दिएरै जान्छ। तब साधु सन्तले अजामिललाई र उनकी श्रीमतीलाई बोलाए। अजामिलकी श्रीमतीको गर्भमा एउटा बच्चा थियो। त्यो बच्चा 4-5 महिनाको भएको थियो। हामीलाई रुपियाँ पैसा केही पनि चाहिएन, एउटा वचन देऊ, तिम्रो छोराको जन्म भयो भने तिम्रो छोराको नाम नारायण राखिदिनु, वचन देऊ, हात देऊ भनेर बाधा गराए। नाम राखिदिन्छौँ, चिन्ता नगर, नाम राख्नमा केही पैसा थोरै लाग्छ, हाम्रा कान्छा छोराको नाम नारायण राखिदिन्छौँ। अजामिलले सामान्य रूपमा लियो यो कुरालाई, तर साधु सन्तले यसको कल्याण चाहेका थिए। साधु सन्त गए, गर्भ 9 महिनाको भयो, बच्चा जन्मियो, 6 दिनमा षष्ठी कर्म भयो, 9 दिनमा न्वारन गरियो। न्वारन गर्दा साधुहरूलाई दिएको वचन अजामिलकी श्रीमतीलाई याद आयो। ब्राह्मण देवताहरूलाई भनेर मेरो बच्चाको नाम नारायण राखिदिनुहोस्, हामीले साधु बाबाहरूलाई वचन दिएका छौँ, साधुलाई दिएको वचन पुरा गर्नुपर्छ। नारायण नाम राखियो। एक दिन अजामिल बुढो हुँदै गयो, शरीरमा रगत सकियो, कमजोरी हुँदै गयो। अजामिल बिरामी भयो। बिरामी अजामिल मर्न लाग्यो। अजामिललाई लिनको लागि भगवान विष्णुका यमराजका दूतहरू आए। यमराजका दूतहरू आएर आक्रमण गरे, उसलाई उठाएर लग्न लागे। डराएर आफ्ना कान्छा छोरालाई बोलायो। कान्छा छोराप्रति यति मोह भएको थियो, अरू जेठा छोरा सबै देश विदेश गइसकेका थिए। जति बेला पनि नारायण नारायण पानी ल्याऊ, नारायण खाना ल्याऊ, नारायण उता जाऊ, नारायण यता आऊ। उसको जीवनका धेरै वर्षहरू नारायण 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 भन्दै बिते। यमराजका दूतहरू लिन आए, नारायण नारायण मलाई बचाऊ मलाई बचाऊ भनेर करायो। उसले त कान्छा छोरालाई बोलाएको थियो, तर यो आवाज भगवान वैकुण्ठपति नारायणले सुन्नुभयो। भगवान नारायणका दूतहरू आए दौडेर यमराजका दूतहरूलाई पट्काएर पिटेर पठाइदिए, भगाइदिए, अजामिलको रक्षा गरे। यमराजका दूतहरू यमलोक गए। यमराजलाई भन्न लागे, वेद प्रणहित यधर्मस्तद विपर्ययः वेदो नारायण साक्षात् स्वयंभूरिति शुश्रुम। वेदले भनेको छ पापीलाई नरकमा ल्याउनु, धर्मात्मालाई स्वर्ग पठाउनु। आज हामी पापी अजामिललाई लिन गएका थियौँ, आज अन्याय भयो। पापीलाई लिन जाँदा पनि भगवानका दूतहरूले हामीलाई पिटेर पठाए। हजुरले छिटै वैकुण्ठ गएर छलफल गर्नुहोस्, हामीमाथि अन्याय। यमराजका दूतहरू यसरी रुन लागे। यमराजले भने, बाबुहरू तिमीहरूलाई नारायण नामको महिमा थाहा छैन। अजामिलले बार बार नारायण नाम पुकारेको थियो। मर्ने बेला पनि यमदूतको रक्षाबाट बच्नको लागि अजामिलले नारायण नाम लिएको थियो। मर्ने बेला जसले नारायणको नाम लिन्छ उसलाई लिनको लागि नारायण आउनुहुन्छ। अबदेखि मैले तिमीहरूलाई सावधान गरिदिन्छु, जसको जिब्रोले जीवनमा श्रीकृष्णको नाम लिएको छ उसलाई यहाँ ल्यायो भने तिमीहरूलाई मैले जागिरबाट निकालिदिन्छु। जसको जिब्रोले हरिको नाम लिएको छ उसलाई यहाँ नल्याउनु। जसका कानले हरिको कथा सुनेको छ उसलाई यहाँ नल्याउनु। जसको स्मृतिले बुद्धिले हरिको स्मरण गरेको छ, भगवानको स्मरण गरेको छ उसलाई यहाँ नल्याउनु। जसको मस्तक हरिको चरण कमलमा झुकेको छ उसलाई यहाँ नल्याउनु। जिह्वां न भक्ति भगवद गुणनामधेयं चेतस्सन स्मरत्तच्चरणारविन्दं कृष्णाय नो नमति यच्छिर एकदापि तानानयद्दमसतो कृत विष्णुकृत्या। अबदेखि थाहा पाइराख यो कुरा, तिमीहरूलाई यो कुरा बुझाउनको लागि मैले त्यहाँ पठाएको थिएँ। कृष्ण नामको महिमा बुझिराख, कृष्ण नाम भन्दा ठुलो केही पनि छैन। राम नामको, कृष्ण नामको महिमा हामी 12 जनाले मात्र जान्दछौँ, अरू सबै शङ्का गर्छन् दुनियाँमा। 12 जना को को हुन्? स्वयम्भु नारद शम्भु कुमार कपिलो मनु प्रहलादो जनको भीष्म बलिर्भैया सकिर्भयं द्वादशैते विजानीमो धर्मं भागवतं भटा गुह्यं विशुद्धं दुर्बोधं यं ज्ञात्वा मृतमश्नुते। स्वयम्भु नारद शम्भु, स्वयम्भु भनेका ब्रह्मा, नारद, शम्भु भनेका भगवान शङ्कर। स्वयम्भु नारद शम्भु कुमारः सनक सनन्दन सनातन सनत कुमार, कपिलो मनुः कपिलदेव भगवान, मनु महाराज, प्रहलादो जनको भीष्मो प्रहलाद जनक भीष्म, बलि महाराज, बैयासकी भनेका व्यासजीका छोरा सुखदेव, र एउटा म यमराज भन्नुहुन्छ र मैले पनि जान्दछु भगवानको नामको महिमा। हामी 12 जनाले मात्र जान्दछौँ। नामको महिमा कति ठुलो छ भन्ने हामी 12 जनाले जान्दछौँ। कि हनुमानले जान्नुहुन्छ नामको महिमा? जसले नामको महिमा जान्यो उसले समस्त साधना गर्यो। जसले भगवानको नाम जप्यो उसले समस्त योग पनि गर्यो। जसले भगवानको नामको संकीर्तन गर्यो उसले समस्त संसारका ध्यान गर्यो। जसले ध्यान गर्यो, ज्ञानी भयो, योग पनि गर्यो, तर भगवानको नाम जप गरेन, नामको महिमा जानेन भने उसले केही पनि गरेन। नाम सजिलो छ, सस्तै मिल्छ नि त, हल्का लाग्छ, हल्का लाग्छ, सस्तो लाग्छ। नामको महिमा बताउनु भयो। अजामिलको 12 वर्ष आयु बढ्यो। विष्णुका दूतहरूले वैकुण्ठ पनि लिनु भएन। अजामिललाई वैराग्य भयो। मैले मेरा छोरा कान्छा छोरालाई बार बार नारायण नारायण भनेर पुकार्दा भगवानका पार्षद आए भने एक दिन मैले भगवानको भक्ति गरेर पुकारे भने अवश्य भगवान आउनुहुनेछ भनेर अजामिल हरिद्वार गए। वैराग्य भयो, ज्ञान भयो, भक्ति भयो। 12 वर्षसम्म श्रीमद भागवत दशम स्कन्ध पाठ गरेर वैकुण्ठ धाम प्रस्थान गरे। अजामिल जस्तो पापीलाई पनि वैकुण्ठ पुर्याउनेवाला नारायण नाम। हजुरहरूले आफ्ना छोराछोरीको नाम के राख्नुहुन्छ? के के राख्नु भएको छ छोराछोरीको नाम? चिन्टु मिन्टु राख्छन् आजकल। पप्पु रे, फेरि कुकुरका नाम राख्थे पहिले पहिले, पप्पु, डेभिड, विदेशी नामहरू पहिले पहिले कुकुरका नाम राखिन्थे, आजकल छोराछोरीका नाम राख्न लागे। त्यसैले आफ्ना छोराछोरीको नाम राख्दा भगवानको नामले राख्नु। यो कथा सुन्नको मतलब यो हो। यदि यति गरेनौ भने यो कथा सुनेको कुनै सार छैन। अजामिल जस्तो पापीले आफ्नो छोराको नाम नारायण राखेको हुनाले वैकुण्ठ प्रस्थान गरे, यमराजका दूतबाट सुरक्षित भए। तर हामीले त त्यति ठुला पाप त गरेका छैनौँ। त्यसैले आफ्ना छोराछोरीको नाम भगवानको नामले राख्नु, नारायण राख्नु, मोहन राख्नु, मधुसूदन राख्नु, माधव राख्नु, शङ्कर भन्नु, महादेव भन्नु। छोरीको नाम लक्ष्मी, सरस्वती, सावित्री, गौरी, उमा, शाम्भवी, अनुसुईया। छोरीका नाम पनि भगवतीका नामले राख्नु, राम, कृष्ण।
आदि आदि भगवानका नामबाट छोराको नाम राख्नु। यो कथा सुन्नको मतलब भगवानको नामबाटै आफ्ना छोराछोरीको नाम, जसका छोराछोरीको भइसके, नाम बिगारिसके, अब बदल भने पनि मान्नेवाला छैनन्। सकभर बदल्नु नाम, नाम बदल्नु। मेरो नाम पनि हजुरको याबाट आएको थियो, या, तर नारायण राख्नुभएछ मेरो पिताजीले। नारायण नाम चाहिँ याबाट आयो, याबाट अलि भगवानको नाम मिलेन भनेर नारायण नाम राख्नुभएको रे। अब हजुरले आफ्ना छोराछोरीको नाम कस्तो के राख्नुभएको छ विचार गर्नु। यो कथा सुन्नको मतलब यही हो कि अरू केही होइन। नभए कथा सुन्नु के फाइदा? फाइदा के त? भगवानको नामले हाम्रो कान पवित्र भयो, ठिक छ, त्यो हामीले देखेका छैनौँ। तर भगवानको नाम राख्यौँ भने बार बार के हुन्छ, नाम आउँछ। राम, हे राम, बाबु राम, बाबु राम, यता आऊ त राम, उता जाऊ त राम, राम नाम राख्नुभयो भने। मोहन, मोहन पनि भगवानको नाम हो। मधुसूदन, कृष्ण, बार बार जब भगवानको नाम उच्चारण गरिन्छ जिब्रो पवित्र हुन्छ, सुन्नेहरूको कान पवित्र हुन्छ। यसलाई सबैले शङ्का गर्छन्, फेरि होला कि कहाँ हुन्छ होला भन्छन् रे। फेरि यसलाई शङ्का गर्नेवाला, भगवानको नामप्रति शङ्का गर्नेवालालाई हाम्रो धर्मशास्त्रले महाअपराधी भनेको छ। फेरि ठुला ठुला योगीहरू, ज्ञानीहरू, महात्माहरू आफूले ठुला ठान्छन्, भगवानको नामलाई हल्का ठान्छन् भने अपराध गर्छन्, अपराधी हुन्, अपराधी हुन्, त्यसरी भनिएको छ। नाम अपराध भनिएको छ, तर सस्तो छ, सजिलै प्राप्त छ, हल्का लाग्छ। हावा कति सस्तो छ, हावा बिना कोही बाँच्न सक्छ? हावा बिना संसारमा कोही पनि बाँच्न सक्दैन। त्यस्तै नाम बिना हाम्रो संविधान वेद हो, हाम्रो सनातन संविधान देशका, राष्ट्रका, समाजका, संसारका संविधान बन्छन्, बिग्रिन्छन्, परिवर्तन हुन्छन्, नयाँ नयाँ संविधानका आविष्कार हुन्छन्। तर हाम्रो मूल संविधान हो वेद। वेदको कहिले नाश हुँदैन, वेदको संविधान कहिले पनि परिवर्तन हुँदैन। त्यो वेदको प्राण पनि राम नाम हो। प्राण बिना वेद पनि मुर्दा हुन्छ। वेदको प्राण पनि भगवानको नाम हो। महादेव समाधिमा बस्नुहुन्छ, राम नाम मात्र जप गर्नुहुन्छ, अरू केही पनि गर्नुहुन्न। उहाँको योग नै राम नाम हो। महादेवको योग ज्ञान सब कुछ राम नाम हो। हनुमानको शक्ति, हनुमानको बल, हनुमानको ऐश्वर्य, हनुमानको सिद्धि राम नाम हो, अरू केही पनि होइन, राम नामको प्रताप हो। तर पनि शङ्का गर्छन्, तर पनि योगी, आफूलाई योगी भन्ने योगीहरूले, आफूलाई ज्ञानी ठान्ने ज्ञानीहरूले, उद्धव जस्ता ज्ञानीले पनि भगवानको भक्तिलाई मानेनन् सुरुमा। त्यसैले नाम, आफ्ना छोराछोरीको नाम भगवानको र भगवतीको नामबाट। दुर्गा नवरात्रि आएको छ, छोरीको नाम चेन्ज गर्न पनि सकिन्छ के? नाम कुन सा ठुलो, कुन सा पुरा विश्वविख्यात भइसकेको छ हाम्रो नाम। हाम्रा बच्चाहरूको नाम कुनै विश्वविख्यात भइसकेको छैन, अहिले पनि चेन्ज गर्न सकिन्छ। अब विश्वविख्यात भइसक्यो, अब चेन्ज गरे कसरी मान्छेले चिन्लान् भन्नु छैन। अहिले पनि हामी आफ्ना छोराछोरीको नाम परिवर्तन गर्न सक्छौँ, किन सकिँदैन चाह्यौँ भने। तर त्यो प्रकारको भगवानको निष्ठा छ कि छैन, त्यो प्रकारको भगवानको विश्वास छ कि छैन। भगवान त श्रद्धा र विश्वासको कुरो हो। श्रद्धा र विश्वासबाट कृपा प्राप्त हुन्छ। श्रद्धा र विश्वास भएन भने फेरि भगवान भन्ने कुन कहाँको के हो भन्ने हुन्छ। स्वर्गको सभा, स्वर्गको सभाको नाम हो सुधर्मा सभा। सुधर्मा सभामा देवराज इन्द्र अनेक देवताहरू दिक्पालहरूसँग आफ्नो दिव्य सिंहासनमा विराजमान हुनुहुन्थ्यो। त्यो सभामा अचानक देवगुरु बृहस्पतिको आगमन भयो। देवगुरु बृहस्पति आएको देखेर सबै देवताहरू उठे, देवताहरूले स्वागत गरे, सम्मान गरे, तर देवराज इन्द्र आफ्नो सिंहासनबाट उठेनन्, नमस्कार पनि गरेनन्, उठ्दा पनि उठेनन्, टाढाबाट नमस्कार पनि गरेनन्। तब देवगुरु बृहस्पति रुष्ट हुनुभयो, मेरो शिष्य यति अहंकारी कसरी भयो? यस्तो शिष्यको गुरु हुनुभन्दा बरु शिष्य नबनाएकै राम्रो हुन्थ्यो भनेर रुष्ट भएर देवगुरु बृहस्पति अन्तर्ध्यान हुनुभयो, गायब हुनुभयो। गुरु रुष्ट हुनुभयो भन्ने कुरा दैत्यहरूले थाहा पाए, देवताहरूमाथि आक्रमण गरे। जसको जीवनमा गुरु छैन उसको जीवनमा दैत्यहरूले आक्रमण गर्छन्। दैत्य भनेको दुर्गुण, दैत्य भनेको के त? दुर्गुण, विकार। देवता भनेको के? सद्गुण, सगुण, सद्गुण। जसको जीवनमा गुरु छैन, मार्गदर्शक छैन, कुशल अभिभावक छैन, त्यो अनकन्ट्रोल हुन सक्छ, सीमाको उल्लङ्घन गर्न सक्छ। त्यसैले जीवनमा गुरुको आवश्यकता हुन्छ, मार्गदर्शकको आवश्यकता हुन्छ। जसले भनेको कुरा काट्न नसकौँ जीवनमा, त्यस्तो एउटा कोही व्यक्ति हुनुपर्छ मानव जीवनमा, हर व्यक्तिको जीवनमा, हामी सबैको जीवनमा हामीभन्दा माथि एउटा यस्तो मान्छे हुनुपर्छ, छाता, जसको कुरा प्राण जाओस् तर त्यो कुरा काट्न नसकौँ। त्यो श्रद्धा गर्नेवाला एउटा अभिभावक, एउटा गुरु हुनुपर्छ जीवनमा। तर त्यो गुरु फेरि सही हुनुपर्छ। गुरु भन्दैमा कोही सही छैन भने त्यो गुरु हुँदैन। फेरि गुरु पनि गुरुत्व हुनु पर्यो। गुरु मानेकै गौरवता, जसमा गौरवता छ, जसमा गुरुत्व छ, त्यस्तो एउटा मार्गदर्शक गुरु जीवनमा हुनुपर्छ। एकजना जीवनमा त्यस्तो साथी हुनुपर्छ, हजुरले भनेको कुरा उसले कहिल्यै काट्न नसकोस्, एउटा साथी पनि हुनुपर्छ। र हजुरका गोपनीय भन्दा गोपनीय जति पनि गुप्त रहस्य छन्, कसैलाई भन्न नसकिने ती रहस्यहरू, ती गुप्त कुराहरू सबै कुरा भन्न सक्ने एउटा साथी हुनुपर्छ। सबै कुरा उसलाई बाँड्न सक्ने एउटा साथी पनि हुनुपर्छ। त्यसले जीवनलाई सुखमय बनाउँछ। त्यस्तो साथी पनि जीवनमा हुनुपर्छ। त्यो साथी नै हाम्रो जीवन सारथी बन्छ। गुरु रुष्ट भएको कारणले गर्दा दैत्यहरूले, दुर्गुणहरूले आक्रमण गरे, दैत्यहरूले आक्रमण गरे, देवताहरू गुफा कन्दरामा भागे। देवताहरू दुखी भए, हाम्रो गुरुदेव सन्तुष्ट हुनको लागि हामीले के गर्नुपर्छ, त्यसको लागि गुरुलाई खोजी गर्नुपर्छ भनेर देवगुरु बृहस्पतिलाई देवताहरूले खोजी गरे, तर खोजेर भेटाएनन्। भगवानले भन्नुभयो गुरु खोज, खोज्न सक्दैनौ भने अर्को गुरु बनाऊ, अनि मात्र दैत्यहरूलाई परास्त गर्न सक्छौ। तब त्वष्टा ऋषिका छोरा विश्वरूपलाई देवताहरूले गुरु बनाए। गुरु विश्वरूप बिहान बिहान होम गर्नुहुन्छ। देवताहरूको नाममा इन्द्राय स्वाहा, अग्नये स्वाहा, वरुणाय स्वाहा, स्वाहा स्वाहाकार हुन्छ। दैत्य उनका मावली दैत्य पर्छन्। मामा पक्षहरूलाई पनि उहाँले स्वाहा स्वाहा गर्नुभयो। यो कुरा देवराज इन्द्रले थाहा पाए। हाम्रा दुश्मन दैत्यहरूको स्वाहा गर्ने गुरुलाई हामीले गुरुलाई गुरुको रूपमा स्वीकार नगर्न सकिन्थ्यो, तर विचार नगरिकन इन्द्रले विश्वरूपको आफ्नो वज्रले हत्या गरिदिए, वध गरिदिए। इन्द्रको वध भयो, विश्वरूपको वध भयो। इन्द्रलाई ब्रह्महत्या लाग्यो, इन्द्रलाई कुष्ठ भयो। यो कुष्ठ रोगबाट कसरी मुक्त हुने? ऋषिहरूले उपाय बताए। चार भागमा इन्द्रको ब्रह्महत्या बाँटेका छन्। पृथ्वी, वृक्ष, जल र नारी जाति। पृथ्वीमा जो तुषार भूमि भनिएको छ, तुषार भूमि भनेको मरुभूमि, जहाँ न पानी हुन्छ न अन्न हुन्छ न कुनै बोट वृक्ष हुन्छ, तुषार भूमि, मरुभूमि। यो इन्द्रको ब्रह्महत्या हो भने त्यसको सट्टा एउटा आशीर्वाद दिनुभएको छ। पृथ्वीमा भएका खाल्टाहरू आफै पुरिउन्। ठुला ठुला खाल्टाहरू 10-20 वर्षमा आफै पुरिन्छन्। दोस्रो भाग वृक्षलाई, जो वृक्षबाट, रुखहरूबाट, बोट बिरुवाबाट जो चोप आउँछ, जसबाट गुद बन्छ, चोप आउँछ, त्यो वृक्षहरूको चोप इन्द्रको ब्रह्महत्या हो। त्यसको सट्टा वृक्ष एकपटक काटेपछि फेरि पलाउने त्यो आशीर्वाद पनि दिनुभएको छ। अब पहिले वृक्ष काट्यो भने काट्यो काट्यो हुन्थ्यो। तेस्रो भाग जललाई, जलमा, नदीमा, समुद्रमा जस्तो जो फिनहरू हुन्छन्, पानीका फिन, त्यो इन्द्रको ब्रह्महत्या हो भने त्यसको सट्टा जल देवतालाई एउटा वरदान दिनुभएको छ। जलको शीतलता, जलको निर्मलता, जलको पवित्रता कहिल्यै समाप्त नहोस्, एउटा वरदान पनि दिनुभयो। पानी जति उमाले पनि पानीको गुण चिसो हो, केही क्षणपछि चिसो भइहाल्छ। बासी पानी भनेर भन्ने गर्छौँ, वास्तवमा पानी कहिले पनि बासी हुँदैन। जहिलेदेखि सृष्टि बन्यो तहिलेदेखि पानी बन्यो, पानी कसरी बासी हुन सक्छ? पानी फोहोर हुन सक्छ, पानीमा केही अरू कुरा मिलेर, केही फोहोर परेर पानी फोहोर हुन सक्छ, तर पानी कहिले पनि बासी हुँदैन। पानी कहिले पनि बासी हुँदैन, पानी फोहोर हुन सक्छ। जलको शीतलता, जलको पवित्रता, जब हामी कुनै पनि कर्म गर्न लाग्छौँ, जब हामी जल आचमनी गर्छौँ, जलका छिटा हाल्छौँ, अनि मात्र पवित्र मानिन्छौँ। भगवानको नाम लिँदा पनि हामी जलले आचमनी गर्छौँ, किनभने जल नारायण हो, जल नारायणको घर हो। पूर्वकालमा भगवान नारायण तपस्या गर्दा भगवानका शरीरबाट, मस्तकबाट पसिनाहरू बगे, त्यो पसिनाले सारा ब्रह्माण्ड समुद्र बन्यो, जलमग्न भयो। त्यसैले जल नारायण हो, पग्लेको नारायण हो, पग्लेको भगवान हो जल। त्यसैले जलाशयहरूलाई अपवित्र गर्नु हुँदैन, दिशा पिसा गर्नु हुँदैन, पाप लाग्छ, दोष लाग्छ। केवल फोहोर मात्र होइन, पाप पनि लाग्छ। जलाशयमा दिशा पिसा कहिले गर्नु हुँदैन, पानीमा दिशा पिसा गर्नु हुँदैन, पाप लाग्छ, अपराध हुन्छ। र चौथो भाग नारी जातिमा इन्द्रले ब्रह्म हत्या दिए। नारी जातिमा ब्रह्म हत्या भनेको मासिक धर्म, रजस्वला जो मिन्स भन्छन् आजकल, महिनामा एकपटक हुने मासिक धर्मलाई इन्द्रको ब्रह्म हत्या भनिएको छ। त्योभन्दा पहिले यो रजस्वलाको विधि थिएन। त्यति बेला महिलाहरूले यज्ञोपवीत लगाउने, जनै लगाउने, महिलाहरूले वेद पढ्ने, त्यो परम्परा प्राचीन कालमा थियो। तर इन्द्रको ब्रह्महत्याको कारणले गर्दा यो मासिक धर्म सुरु भएदेखि यज्ञोपवीत संस्कार बन्द भयो र वेद पढ्ने परम्परा पनि महिलाहरूमा बन्द भयो। अब यसलाई छुवाछुतको रूपमा लिइन्छ कहीँ, यसलाई नमान्नेवाला पनि अपराधी हुन्, यसलाई बढी मान्नेवाला पनि अपराधी छन्। यसलाई मध्यस्थमा राख्नुपर्छ। मेन्स भएको अवस्थामा म भान्सामा जान्छु पूजा गर्छु भन्नुहुन्छ भने हजुरहरू अपराधी हुनुहुन्छ। मेन्स भएको बेला म भान्सामै जान्छु, भगवानलाई भोग लगाउँछु, पूजा नै गर्छु, मन्दिरमै जान्छु भन्नुहुन्छ भने हजुर अपराधी हुनुहुन्छ। टाढा झोपडी बनाएर राख्छौँ, घरको एउटा कोठामा राख्न सक्दैनौँ भने हामी पनि अपराधी हौँ। दुइटै अपराधी हुन्, दुइटै कट्टर अपराधी हुन्। त्यसैले यसलाई मध्यस्थ बनाउनुपर्छ। घरकै एउटा कोठा बनाउनुहोस्, 4 दिन त्यहाँ बस्नुहोस्, आराम गर्नुहोस्, सुविस्तासँग बस्नुहोस्, भान्साको झन्झट पनि नगर्नुहोस्, पूजापाठ पनि किन गर्नु पर्यो ती 4 दिन? महिनाका 20, 22, 24, 25 दिन गरे भयो, जति पूजा गरे भयो। मेन्स भएको बेला पनि हामी मन्दिरमा जान पाउनुहुन्छ भनेर आन्दोलन गर्नुहुन्छ कतिपय दिदीबहिनीहरू। ती 25 दिन पूजा नगर्ने अनि 5 दिनको लागि हामी मेन्स भएको बेला पनि मन्दिर जानु पाउनुपर्छ भनेर आन्दोलन गर्ने, समाजलाई भाँड्ने काम हुने यिनीहरू। 25 दिनसम्म मजाले पूजा गर्नुहोस् न। छुवाछुत होइन के यो? यसलाई छुवाछुत बनाइएको हो। आराम गर, आनन्दसँग बस। त्यो रक्तमा विकार हुन्छ त्यति बेलाको समयमा, त्यो रक्त त्यति बेला साधन स्रोत धेरै थिएनन् साफसफाइ गर्ने, त्यसैले अरूलाई टाढा बस, सुरक्षित रह। त्यो रक्तमा विकार हुन्छ, त्यो विकारबाट रोग पैदा हुन सक्छ, यो त वैज्ञानिकले पनि भनेका छन्। यसको मतलब यो छुवाछुत होइन, यो चाहिँ अलग बस्ने, सुरक्षित बस्ने एउटा यो प्रक्रिया सुरु गरेको हो, छुवाछुत होइन। जातिवादी छुवाछुत हाम्रो समाजमा अहिले पनि चलिराखेको छ। 4 वर्ण छन्, जाति होइनन् क्या, यसलाई जाति भनियो पछि जाति बनाइयो। 4 वर्ण, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, चारवटा वर्ण छन्, शास्त्रमा उल्लेख छ। भगवान श्रीकृष्णले गीतामा भन्नुभएको छ, कर्म अनुसार 4 प्रकारका वर्णको व्यवस्था मैले गरेको छु भन्नुभएको छ। चातुर्वर्ण्यं मया सृष्टम गुणकर्म विभागशः। कर्म अनुसार 4 प्रकारको वर्ण व्यवस्था मैले गरेको छु। वर्ण व्यवस्थाको मतलब छुवाछुत होइन। रामायण पढ्नुहोस्, भागवत पढ्नुहोस्, गीता पढ्नुहोस्, वेदमा हेर्नुहोस्, कहीँ पनि हाम्रो शास्त्रमा, धर्मशास्त्रमा छुवाछुत छैन, छुवाछुत छैन। कर्म अनुसार वर्ण व्यवस्था, यो फलानु वर्ण, फलामको काम गर्यो लोहार भयो, दमाया बजायो दमाई कहलायो, सुनको काम गर्यो सुनार भयो, कपडाको काम गर्यो दर्जी बनियो, पढाउने काम गर्यो उपाध्याय भयो। उपाध्याय भनेको अध्यापक हो, पढाउने काम गर्यो उपाध्याय भयो, ज्योतिषीको काम गर्यो जोशी बन्यो, जोशी बन्यो। तीनवटा वेद पढ्यो त्रिपाठी बन्यो। हामी असलमा त्रिपाठी रहेछौँ, उता कन्नौजबाट आउँदा त्रिपाठी, पछि यहाँ आएर नेपालमा यहाँ पढाउन लागेको हुनाले यहाँ उपाध्याय लेखिएको रहेछ। यहाँबाटै विद्या शिक्षाको सुरु गरेको हुनाले उपाध्याय। पछि यो सान्नीबाट यताउति गए सञ्जाल लेख्न लागे। पढाउनेलाई उपाध्याय, ज्योतिष गर्नेलाई ज्योतिष, सुनको काम गर्नेलाई सुनार, वादी भनेको वादी, वादयति इति वादी, वादयति इति वादी, बजाउनेवाला। यसको मतलब अपमान होइन। पहिले नाच्नेलाई बदेनी भन्थे, आजकल नाच्नेलाई हिरोनी भन्छन्। पहिले नाच्नेलाई वादी भन्थे, अहिले नाच्नेलाई हिरो भन्छन्। परिवर्तन त भएकै छ केही न केही, तर अझै बाँकी छ परिवर्तन गर्नु। वर्ण व्यवस्था छ, तर छुवाछुत हाम्रो शास्त्रमा छैन। छुवाछुत हाम्रो सनातन धर्मको लागि एउटा कलङ्क हो। यसलाई मेटाउनु पर्छ, यसलाई हटाउनु पर्छ। अझै बाँकी छ, अझै शेष छ। धेरै परिवर्तन त भएको छ, अझै शेष छ। हाम्रो शास्त्रमा कहीँ छुवाछुत छैन। सबरीका जुठा बैर, सबरी वर्ण व्यवस्थाको कुरा गर्ने हो भने शूद्र वर्णकी थिइन्, तर सबरीका बैरहरू भगवान श्री रामले खानुभएको छ। दुर्योधनका 56 प्रकारका व्यञ्जन छोडेर विदुरजीको घरमा गएर भगवान श्री कृष्णले साग खानुभएको छ। साग के जाति छुवाछुत भएको भए भगवानले खानुहुन्थ्यो होला त? छुवाछुत हाम्रो शास्त्रमा कहीँ पनि छैन। अनि संसार आफू परम्परा बनाउने, आफू चलन बनाउने, आफ्नो चलन चल्ती गर्ने, अनि बदनाम धर्मशास्त्रलाई र सनातन धर्मलाई, हिन्दू धर्मलाई गर्ने, यो हाम्रो परिपाटी हट्नुपर्छ। यसबाट हामी उठ्नुपर्छ। मासिक धर्मको रूपमा ब्रह्महत्या, इन्द्रको ब्रह्महत्या, इन्द्रले चार भागमा बाँड्दा एउटा नारी जातिलाई परेको छ। यसमा मध्यस्थ हुनुपर्छ है। भान्सामै जान्छु, पूजा नै गर्छु भन्नुहुन्छ भने हजुर पनि त्यस्तो हट नगर्नुहोस् महिला दिदीबहिनीहरू। त्यो चारै दिन हजुरले भान्सा खाना नपकाए पनि हुन्छ। चारै दिन पूजा किन गर्नु पर्यो? अरू दिन पुरा महिनाभरि गर्नुहोस्। र अलगै झोपडी बनाएर अलग राख्ने, घरबाट टाढा राख्ने, छाउ गोठ बनाउने, त्यसको पनि आवश्यकता छैन। आजकल साधन आइसके, नुहाउनुको लागि पानीको व्यवस्था राम्रो छ, कपडा हामी चेन्ज गर्न सक्छौँ, कपडा धेरै जोडहरू राखेका हुन्छौँ। पहिले एक जोडी कपडा हुन्थ्यो, कीटाणुहरू फैलिएलान् भनेर अलग बस्ने, अलग राख्ने चलन हो। यसको मतलब छुवाछुत होइन। यसलाई वैज्ञानिक ढङ्गले बुझौँ। हाम्रो धर्मशास्त्र विज्ञान हो। इन्द्रको ब्रह्महत्या समान भयो। विश्वरूपलाई इन्द्रले मारेको हुनाले विश्वरूपका पिता तुष्टा ऋषि अत्यन्त क्रोधित भए। पुत्रेष्टि यज्ञ गरे। इन्द्रलाई मार्ने वीर शत्रु पुत्र पैदा गर्छु, इन्द्रलाई मार्नेवाला छोरो पैदा गर्छु। मेरो छोरालाई मारिदियो, गुरु बनायो पहिले, पछि मारिदियो, मैले यस दुष्टलाई मार्ने छोरा पैदा गर्छु फेरि भनेर तुष्टा ऋषिले पुत्रेष्टि यज्ञ गरे। पुत्रेष्टि यज्ञ हवन कुण्डबाट मन्त्रमा त्रुटि भयो, अशुद्ध भयो, उल्टो मन्त्र भयो। इन्द्र शत्रु विवर्धस्व, इन्द्रलाई मार्ने शत्रु पुत्र पैदा होस् भन्न खोज्नु भएको थियो। इन्द्रद्वारा मारिने वीर शत्रु पुत्र पैदा होस् अर्थ भयो। उल्टो अर्थ भएको हुनाले वृत्तासुर पैदा भए यज्ञशालाबाट। अट्टहास गरे, हातमा गदा लिए, स्वर्गपुरीमा धावा बोले, आक्रमण गरे। इन्द्रादि देवताहरू पुरा स्वर्ग हल्लिन लाग्यो। इन्द्रादि देवताहरू सबै त्राही त्राही मचियो, सबै भागे। अब कसरी वृत्तासुरलाई मार्ने? देवताहरूको सल्लाह चल्यो। षड्यन्त्रकारी हुन् बडा देवताहरू। भगवानको शरणमा गए। भगवानले भन्नुभयो, दधिची ऋषिको हड्डीको वज्र बन्यो भने, नारायण कवचद्वारा अभिषिक्त गरियो भने मात्र वृत्तासुरलाई मार्न सकिन्छ भनेर भन्दा देवताहरू दधिची ऋषिको आश्रममा गएका छन्। दधिची ऋषिसँग शिवभक्त दधिची ऋषि हुनुहुन्छ। उनले हड्डी मागेका छन्। दधिची ऋषिले भन्नुभएको छ, मलाई मार्न आयो तिमीहरू देवताहरू, कति स्वार्थी हौ, लाज शरम पनि लागेन, मलाई मार्न आयो सिधै। लज्जित भए, शिर निहुराए। दयालु दधिची ऋषिले भन्नुभयो, सबै 33 कोटी देवताको प्राण बच्छ भने, सबैको रक्षा हुन्छ भने म त एक दिन मर्ने नै हो, मैले शरीर त्याग्छु भन्नुभयो। शिव महापुराणमा दधिची ऋषिलाई महादेवको अवतार भनिएको छ। आफ्ना प्राणहरू महादेवको चरणमा अर्पण गर्नुभयो। दधिची ऋषिले शरीर त्याग्नुभयो। त्यो दधिची ऋषिको हड्डीबाट देवताहरूले वज्र बनाए, नारायण कवचद्वारा त्यसमा शक्ति सञ्चार गरे। इन्द्रले हातमा वज्र लिएर देवताहरू पछाडि लगाएर वृत्तासुरमाथि आक्रमण गरेका छन्। वृत्तासुरले त्यो वज्रमा भगवान नारायणको दर्शन गरेका छन्।
त्यो वज्रमा नारायण कवचले अभिषिक्त भएको हुनाले त्यसको दिव्य शक्ति नारायण युक्त भएको थियो। चतुर्भुजी नारायणको दर्शन गरेका छन्। वृत्तासुरले भगवान नारायणको स्तुति गरेका छन्। चारवटा श्लोक छन्, दिव्य श्लोक। अहं हरे तव पादैकमूल दासानुदासो भवितास्मि भूय। अहं हरे तव पादैकमूल दासानुदासो भवितास्मि भूय। मनस्मरे तासुपते गुणास्ते गृणीत कर्म करोतु कायम्। अहं हरे तव पादैकमूल दासानुदासो भवितास्मि भूय। अहं हरे तव पादैकमूल दासानुदासो भवितास्मि भूय। मनस्मरे तासुपते गुणास्ते गृणीत कर्म करोतु काय। न नाकपृष्ठं न च पारमेष्ठ्यं न सार्वभौमं न रसाधिपत्यं न योगसिद्धिः अपुनर्भवं वा समञ्जसत्त्वा विरहयकाङ्क्षे। अजातपक्षा इव मातरं खगा कन्यं यथा वत्सतरा सुदार्ता प्रियं प्रियेव विशुतं विषण्णा मनोरविन्दाक्ष दिदृक्षते त्वां। मनोरविन्दाक्ष दिदृक्षते ताम्। ममोत्तमश्लोकजनेषु सख्यं संसारचक्रे भ्रमत स्वकर्मभिः। त्वन्माययात्मात्मजदारगेहे स्वासक्तचित्तस्य न नाथ भूयात्, स्वासक्तचित्तस्य न नाथ भूयात्। हे हरि, मेरो मन हजुरको चरणमा लागोस्। एउटा दैत्यले गर्दैछ प्रार्थना, मेरो मन हजुरको चरणमा लागोस्, म हजुरको दासको दासको पनि दास बनौँ, अथवा हजुरको भक्तको भक्तको पनि भक्त बनौँ। डाइरेक्ट हजुरको भक्त बनौँ भने पनि हुन्थ्यो, किनभने जसलाई करेन्ट लाग्छ नि, करेन्ट लागेको मान्छेलाई म बचाउँछु भनेर समात्न जानुभयो भने हजुरलाई डबल करेन्ट लाग्छ। अब दुईजना झुन्डिसके, अब म बचाउन जान्छु भनेर हजुरले भन्नुभयो भने तेस्रो मान्छेलाई झन् डबल करेन्ट लाग्छ। त्यस्तै प्रकारले भगवानको करेन्ट भगवानभन्दा पनि भगवानका भक्तमा धेरै हुन्छ रे। त्यसैले हजुरका दास, हे नारायण, हजुरका दासको दासको पनि दास बनौँ। दासानुदासो भवितास्मि भूय मनस्मरेता सुपते गुणास्ते गृणीत वाक्कर्म करोतु कायम। भगवान खुसी हुनुभयो, वृत्तासुर आशीर्वाद माग भन्नुभयो। वृत्तासुर भन्छन्, ननाकपृष्ठम, मलाई स्वर्गको राज्य पनि चाहिएन, मलाई ब्रह्मलोकको राज्य पनि चाहिएन, न पारमेष्ठ्यम, न चक्रवर्ती सम्राटको पद चाहियो, न च सार्वभौमम, न रसातलको राज्य चाहियो, मलाई केवल समञ्जसत्व विरहै एकांक्षे, हजुरको विरह चाहियो मलाई। न नाकपृष्ठम न च पारमेष्ठ्यम न सार्वभौम न रसाधिपत्यम, मलाई आकाशमा उड्ने सिद्धि पनि चाहिएन। भक्तले सिद्धि पनि चाहँदैन। हेर्नुहोस्, सिद्धि पनि कुनै बहादुरी होइन लाग्छ यहाँ यो प्रसङ्ग सुन्दा। मलाई सिद्धि पनि चाहिएन। सिद्धिले प्रसिद्धि मिल्न सक्छ, सिद्धिले प्रसिद्धि मिल्छ, तर सिद्धको पनि एक दिन पतन हुन सक्छ, सिद्ध गिद्ध बन्न सक्छ कुनै दिन, तर भक्तको कहिल्यै पतन हुँदैन। नमे भक्त प्रणश्यति। सिद्ध बन, सिद्धि गर, तर साथमा भक्त पनि बनिराख। सिद्ध मात्र बन्यौ, भक्त बनेनौ भने पतन हुन्छ। सिद्ध गिद्ध बन्न सक्छ, तर भक्तको कहिल्यै पतन हुँदैन। भगवान श्रीकृष्णले गीतामा भन्नुभएको छ, नमे भक्तः प्रणश्यति, मेरो भक्तको कहिल्यै पनि पतन हुँदैन। नमे भक्त प्रणश्यति, सिद्धको पतन हुन सक्छ, मलाई आकाशमा उड्ने कुनै सिद्धि चाहिएन, मलाई कुनै योग सिद्धि पनि चाहिएन। न योग सिद्धि अपुनर्भवं वा समञ्जसत्व विरहैकांक्षे। म हजुरको विरहमा, हजुरको यादमा तडपिरहँ, यही मेरो कामना छ। गाईका बाछालाई घरमा छोडेर गाई वन चर्न जान्छ, बाछाहरू बा बा मा गरेर घरमा मेरी आमा कति बेला आउलेन दुध खाउँला भनेर बाछाहरूले हजुरको यादमा तडपिन्छन्। साना साना चराका बच्चाहरूलाई गोडमा राखेर चराहरू पक्षीहरू चारो खोज्न जान्छन्। ची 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 गरेर दिनभरि मेरी आमा कति बेला चारो ल्याउलिन् भनेर कुरेर प्रतीक्षा गरेर बसिराख्छन्। अथवा कोही प्रेमिकालाई घरमा छोडेर प्रेमी विदेश गएको हुन्छ, मेरा स्वामी मेरा प्रियतम कहिले आउनुहोला भनेर घरमा प्रियतमा पत्नी तडपिराखेकी हुन्छ। त्यस्तै प्रकारले हे नारायण म हजुरको लागि तडपिरहँ। भक्ति भनेको यो हो। मेरो मृत्यु होस् मलाई कुनै चासो छैन, मृत्यु होस् चाहे म बाँचुँ, कुनै मलाई महत्त्व कुरा होइन। तर मेरो फेरि जन्म जहाँ कीट पतङ्ग बन्नु परोस्, वृक्ष बन्नु परोस्, हजुरका भक्तहरू मेरा साथी भेटिउन्, मेरा साथी जहाँ जहाँ भयो नि हजुरका भक्त मिलुन्। ममोत्तम श्लोक जनेषु सख्यम संसार चक्रे भ्रमत स्वकर्मभि तन्मायात्मात्मजदारगेः स्वासक्त चित्तस्य नाथ नाना भाँति वृतासुरले स्तुति गरेका छन्। इन्द्र पनि बडा हैरान भएका छन्, यो दैत्य भएर यो अलौकिक नारायणको भक्ति जुन भक्ति हामीमा छैन। अहो दानव सिद्धोषि यस्य ते मतिर्दृशि भक्त सर्वात्मनात्मानं सुहृदं जगदीश्वरम। धन्य हौ दैत्य तिमी, यो नारायणको अलौकिक भक्ति प्राप्त गरेका छौ। अब वृतासुर भन्छन्, हे इन्द्र, गुरु हत्यारा, मेरो दाजुलाई मार्नेवाला ब्रह्म हत्यारा, मेरो प्रशंसा नगर, त आफ्नो काम गर, तसँग नारायण कवचको शक्ति छ, दधीची ऋषिको हड्डीको शक्ति छ, प्रहार गर, मलाई मार, आफ्नो काम गर, मेरो प्रशंसा नगर बढी। इन्द्रले वज्र प्रहार गरेका छन्, वृतासुरका हात खुट्टा काटिदिएका छन्। वृतासुरले हाँ गरेका छन्, इन्द्रलाई मुखभित्र निलिदिएका छन्। देवताहरूमा हाहाकार मचिएको छ, तर हातमा वज्र थियो, त्यसैले पेट फाँडेर भगवानको कृपाले देवराज इन्द्र बाहिर निस्केका छन्, वृतासुरको वध गरेका छन्। वृतासुरको वध भएको छ। परीक्षित महाराजले शुकदेव स्वामीलाई प्रश्न गर्नुभएको छ। परीक्षित महाराजले शुकदेव स्वामीलाई प्रश्न गर्नुभएको छ, यो वृतासुर दैत्य भएर यो अलौकिक नारायणको भक्ति कहाँबाट आयो? मान्छेमा त्यो भक्ति देखिँदैन, हामी देवताहरूमा त्यो भक्ति छैन, ठुला ठुला राजाहरूमा त्यो भक्ति छैन, तर वृतासुर दैत्य भएर यो अलौकिक भक्ति कहाँबाट आयो भनेर भन्दा शुकदेव स्वामी भन्नुहुन्छ, पूर्व जन्ममा एकजना राजा थिए जसको नाम थियो चित्रकेतु। चित्रकेतु राजाका 10,000 रानी थिए। 10,000 रानीबाट पनि सन्तान भएन, एउटा पनि सन्तान भएन। अङ्गिरा ऋषि र देवर्षि नारद आए। देवर्षि नारद र अङ्गिरा ऋषिले सम्झाए, सन्तानको योग छैन, बबाल नगर, भए पनि तिमीले दुःख पाउँछौ, तिम्रो सन्तानको योगै छैन, भाग्यमा छँदै छैन, बाइचान्स कुनै उपायले भइहाल्यो भने पनि दुःख पाउँछौ, त्यो सन्तानले दुःख दिनेछ, बबाल नगर। तर मान्छेको मोहले कहाँ मान्छे यत्रो राज्यको लेखाला, यसको राजा राजगद्दी कसले सम्हाल्ला, मेरो राज्य कहाँ जाला, लोभ मोह मायाले गर्दा उनले मानेनन्। तब देवर्षि नारद र अङ्गिरा ऋषिले आफ्नो दिव्य शक्तिद्वारा, आशीर्वादद्वारा पुत्र हुने आशीर्वाद दिए।
चित्रकेतु राजाकी जेठी रानीबाट एउटा छोरा जन्मियो, पुत्र जन्मियो। 2.5 वर्षको भयो। 2.5 वर्षमा 9999 रानीलाई डाहा भयो। जेठी रानीको छोरो भयो, त्यही भएर उसलाई माया धेरै गर्छन् राजाले। हाम्रो त वास्तै छैन आजकल। त्यही छोरो हो कारण हामीले राजाले माया गर्नै छोडिदिए। त्यसको छोरो छ नि त, त्यही भएर त्यसलाई माया गर्छन्। त्यही छोरालाई नै मारिदिनुपर्छ हामी मिलेर भनेर 9999 रानीहरू मिलेर बच्चाको दुधमा विष मिलाएर त्यो बच्चालाई मारिदिए। 2.5 वर्षमा मर्यो। राजा बेलौना गर्न लागे, राजा रुन लागे, हे पुत्र हे पुत्र, बुढापामा भएको छोरो त्यही पनि मर्यो। अङ्गिरा ऋषिले भन्नुभएको थियो, देवर्षि नारदले सम्झाउनु भएको थियो, तर मानेनन्। छोरो मर्यो। बेलौना गर्न लागे। दैव संयोगले फेरि देवर्षि नारद र अङ्गिरा ऋषि फेरि आइपुगे। राजालाई सम्झाए, मेरो छोरालाई जीवित गरिदिनुहोस्, नभए म बाँच्न सक्दिनँ। राजालाई सम्झाए, राजाले मानेन। देवर्षि नारद र अङ्गिरा ऋषिले त्यो छोरालाई जीवित गरिदिए। छोरा छोरा पुत्र पुत्र भनेर काखमा राख्न लागे। तब त्यो छोराले भन्छ, पिताजी मैले बिर्सिसकेँ, हजुर कुन जन्मको मेरो पिता हो? मेरा हजारौँ जन्म भए, हजारौँ जन्म हजारौँ मेरा पिता भए, म हजारौँ पिताको पुत्र भएँ, हजुर कुन जन्मको मेरो बाबु हो मैले बिर्सिसकेँ, भन्नुहोस् त हजुर कुन जन्मको? यति वचनमै राजालाई वैराग्य भयो। यो भर्खरको 2-2.5 वर्षको छोराले कुन जन्मको पिता भन्छ, म त अज्ञानी रहेछु, यसलाई हजारौँ जन्मको याद छ, म त मूर्ख रहेछु, म अज्ञानी रहेछु, म अन्धा रहेछु। हे यो राज्य, यो पुत्र, यो सन्तान, यो सबै रानी सब त्यागेर म हिँड्छु भनेर राजा हिँड्न लागे। नारद र अङ्गिरा ऋषिले रोके राजालाई, रोक एकछिन, हिँडेर के गर्छौ? तपस्या गर्छु, तपस्याको लागि मन्त्र चाहिन्छ, साधना चाहिन्छ, त्यसको लागि एउटा मन्त्र दिन्छौँ भनेर चित्रकेतु राजालाई देवर्षि नारदले एउटा मन्त्र दिनुभयो, वासुदेव गायत्री। हामी सबैले पढ्नेछौँ, सबैले। देवर्षि नारदले पूर्व जन्ममा दासी पुत्र रामदास थिए। रामदासले साधुहरूसँग यो मन्त्र प्राप्त गरेका थिए। देवर्षि नारदले यो मन्त्र चित्रकेतु राजालाई दिँदै हुनुहुन्छ आज। त्यो मन्त्र म हजुरहरूलाई भन्दैछु। दासीपुत्र रामदासलाई देवर्षि नारद बनाउनेवाला वासुदेव गायत्री मन्त्र। सबैले हात जोडौँ, यो मन्त्र पढौँ। नमस्तुभ्यं भगवते।
नमस्तुभ्यं भगवते
हात जोडौँ प्रभु, नयाँ नयाँ हुनुहुन्छ होला हजुरहरू, हात जोडौँ। हात जोड्यो भने पाप लाग्दैन, धर्म हुन्छ भगवानको अगाडि। नमस्तुभ्यं भगवते
नमस्तुभ्यं भगवते
वासुदेवाय धीमहि।
वासुदेवाय धीमहि।
सबैले भनौँ, नमस्तुभ्यं भगवते
नमस्तुभ्यं भगवते
वासुदेवाय धीमहि
वासुदेवाय धीमहि।
प्रद्युम्नाय अनिरुद्धाय
प्रद्युम्नाय
नमः शङ्कर्षणाय च,
नमः संग्रासनाय
नमः शङ्कर्षणाय च।
नमः संग्रसाय।
राजपाट त्यागेर यो मन्त्र लिएर राजा यत्र तत्र स्वतन्त्र भएर विचरण गर्न लागे। राजाले अनेक वर्षसम्म जप गरे, 13 करोड जप गरे। आकाशमा उड्ने सिद्धको गति प्राप्त गरे, सिधै वैकुण्ठ जान लागे, कैलाश जान लागे, ब्रह्मलोक जान लागे, गोलोकधाम जान लागे। यो मन्त्रको प्रभावले, यो मन्त्रको सिद्धिले एक दिन घुम्दै घुम्दै चित्रकेतु राजा कैलाश पर्वत पुगे। कैलाश पर्वतमा ठुलो सभा बसेको थियो। ब्रह्मा, विष्णु, महादेव, देवर्षि नारद, भृगु ऋषि, समस्त देवताहरू बीचमा ब्रह्मा विष्णु महादेवको सभा बसेको थियो। त्यो बीच सभामा माता पार्वतीको काखमा महादेव आफ्नो शिर राखेर सुत्नु भएको थियो। कुनै लीला गर्न चाहनु भएको थियो।
भरि सभामा महादेव पार्वतीको काखमा आफ्नो शिर राखेर आराम गर्नुभएको थियो। विष्णु भगवान यतापट्टि बस्नुभएको थियो, यतापट्टि ब्रह्माजी बस्नुभएको थियो। चित्रकेतु राजा त्यो सभामा पुगे, सबैलाई राम राम गरे, नमस्कार गरे। महादेवको यो दृश्य देखेर महादेवलाई लाज लाग्दैन। विष्णु भगवान बस्नुभएको छ, ब्रह्मा बस्नुभएको छ, देवता बसेका छन्, ऋषिहरू बस्नुभएको छ, गुरुदेव नारद बस्नुभएको छ। बीच सभामा माता पार्वतीको श्रीमतीको काखमा सुतेर बस्न लाज लाग्दैन महादेवलाई? संसारका आँखाहरूले संसारकै चिज देख्छ, संसारी आँखाहरूले संसारै देख्छ। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। महादेव मुस्कुराउनु भयो। भगवान नारायणको भक्त आकाशमा उड्न सिकिसक्यो, तपस्या गरेर जप तप गरेर सिद्ध भइसक्यो। नारायणको भक्त मेरो पनि भक्त, एकछिनमा शान्त भइहाल्ला भनेर महादेव मुस्कुराउनु भयो। तर माता पार्वतीलाई रिस उठ्यो, ए दुष्ट, तैँले अलिकता मन्त्र जपेर आकाशमा उड्ने सिद्धि के प्राप्त गरिस्, आज महादेवलाई सम्झाउन लागिस्? तेरो बुद्धि दैत्य जस्तो बुद्धि रहेछ, जा दैत्य बन। माता पार्वतीको श्रापले चित्रकेतु राजा दैत्य वृतासुर बने। तर दैत्य भए तापनि पूर्वजन्मको संस्कारले गर्दा वृतासुरमा त्यो अलौकिक भक्ति, श्रीकृष्ण भक्ति, नारायण भक्ति, भगवानको भक्ति, अहेतुकी भक्ति। छैठौँ स्कन्धमा यो कथा सुनाइएको छ। छैठौँ स्कन्धलाई यहीँ विश्राम गरिएको छ। सप्तम स्कन्धमा नरसिंह भगवानको अवतारको कथा सुनाइएको छ। हिरण्याक्षको उल्कापातदेखि त्रसित भएर देवताहरूको बिन्तीले भगवान श्री हरि नारायण वराह अवतार धारण गरेर हिरण्याक्षलाई मारेर समुद्रमाथि यस पृथ्वीलाई स्थापना गर्नुभएको थियो। त्यो नारायणले मेरो दाजु हिरण्याक्षलाई मार्यो, मैले बदला लिन्छु भनेर हिरण्यकश्यपु त्यो नारायणलाई मार्नको लागि ब्रह्माको तपस्या गर्छु, ब्रह्माजीसँग आशीर्वाद वरदान मागेर अमर बनेर मैले नारायणलाई वध गर्नेछु भनेर आफ्नो दाजुको बदला लिनको लागि हिरण्यकश्यपु तपस्या गर्नको लागि मन्दराचल पर्वतको तलहटीमा गएका छन्।
ॐ ब्रह्मणे नमः। ॐ ब्रह्मणे नमः।
दर्शन दिनको लागि ब्रह्मलोकबाट पाल्नुहुन्छ।
ब्रह्मणे नमः।
भक्तवत्सल भगवानको, प्रहलादजी महाराजको।
जय जय।
यसरी नृसिंह भगवानले हिरण्याक्षलाई मार्नु भएको छ। देवताहरू आएका छन्, स्तुति गरेका छन्। नरसिंह भगवानले गर्जना गर्नुभएको छ, पृथ्वी डगमगाएकी छन्, समुद्रहरू हल्लिन लागेका छन्, त्राही त्राही मचिएको छ। कसैले पनि भगवानलाई सम्झाउन सकेनन्, शान्त गर्न सकेनन्। लक्ष्मी भगवतीले पनि शान्त गर्न नसकेर देवताहरूले प्रहलादलाई अगाडि बढाएका छन्। प्रहलादले भगवानको दिव्य स्तुति गरेका छन्।
श्रीमन नारायण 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 जय जय नारायण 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 जय जय नारायण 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 जय जय नारायण नारायण नारायण। हे गीतकारी करुणा सिन्धु,
आफ्नो भक्त प्रहलादको रक्षाको लागि भगवान स्वयं सर्वशक्तिमान सच्चिदानन्द भगवान नरसिंह बनेर ब्रह्माजीका सबै वरदानलाई फेल गरेर भगवान अधिक मास पुरुषोत्तम मासमा प्रकट भएर हिरण्यकश्यपको वध गरेर प्रहलादको रक्षा गर्नुभएको छ।
कि राधाले गोपन कि कृष्णले भोपन, कि राधाले गोपन कि कृष्णले भोपन, भजन गाउँदा गाउँदै बितो जीवन, भजन गाउँदा गाउँदै बितो जीवन।
संसार हो दुई दिनको डेरा, मरी जाँदा लानु पो के छ र गयो जोबन। कि राधाले हो भन कि कृष्णले भो भन, कि राधाले हो भन कि कृष्णले भो भन। भजन गाउँदा गाउँदै बित्तो जीवन, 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 भजन गाउँदा गाउँदै बित्तो जीवन।
ओम जय तिमी हौ गुणानुरूप तिमी हौ हरिहर औधाता। ओम जय जगदीश हरे।
भयो, उहाँको भयो, उहाँको भयो।
युग युग पालन गर्छौ अगणित रूप धरी, प्रभु अगणित रूप धरी। लीलामय रस विग्रह, लीलामय रस विग्रह, करुणामूर्ति हरि। ओम जय जगदीश हरे। समता शान्ति प्रदायक सज्जन हितकारी, प्रभु सज्जन हितकारी। चरण शरण अब पाऊँ, चरण शरण अब पाऊँ, प्रभु भव भयहारी। ओम जय जगदीश हरे।
माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव। करारविन्दे न पदारविन्दं मुखारविन्दे विनवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं श्रीबालं मुकुन्दं मनसा स्मरामि, श्रीबालं मुकुन्दं मनसा स्मरामि। राधा कृष्ण युगलचलकभ्यो नमः। श्रीमद्भागवत महापुराणाय नमः। आरार्तिक्यं समदर्शयामि। जलेन शीतलीकरणं पुष्पै देवाय वन्दनं हस्ताभ्यां पुष्पाञ्जलिं गृहीत्वा जलेन परिसिञ्चयेत्। ॐ पात्रमध्यस्थितं तोयं भ्रामितं केशवप्रिय अङ्गलग्न मनुष्याणां सर्वं पापं व्यपोहते, सर्वं दुःखं व्यपोहति। ल अहिले तल राख्नु ल, सबैले पुष्पाञ्जली लिनु, सबै हात जोड्नु त, सबैले हात जोड्नुहोस् त महानुभावहरू। ल बाहिरको संसारलाई नहेरिकन भित्रको संसारलाई हेर्ने, आँखा बन्द गर्नुहोस् एकचोटि, आँखा बन्द गरौँ त, आँखा बन्द गर्नुहोस्, भगवानको ध्यान गर्नुहोस्। सबैले मनको पुष्प लिएर हजुरले पुष्पाञ्जली गर्नुहोला। हरिः ॐ जज्ञेन जज्ञमय जन्त देवास्तानि धर्माणि प्रथमान्यासन्न तेहनाकं महिमानः सचन्त तत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ राजाधिराजाय प्रसय्यसाहिने नमो वयं वैश्रवणाय कुर्महे। समे कामान् कामकामाय मह्यं कामेश्वरो वैश्रवणो ददातु। कुबेराय वैश्रवणाय महाराजाय नमः। ॐ विश्वतश्चक्षुरुत विश्वतो मुखो विश्वतो बाहुरुत विश्वतस्पात् संबाहुभ्यां धमति सम्पततिर्द्या वा भूमि जनयन् देव एकः। ॐ एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्तिः प्रचोदयात्। ॐ कात्यायन्यै च विद्महे कन्याकुमारै च धीमहि तन्नो दुर्गः प्रचोदयात्। ॐ नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो विष्णुः प्रचोदयात्। ॐ आदित्याय विद्महे सहस्रकराय धीमहि तन्नो श्रीसूर्यः प्रचोदयात्। ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्। कस्तूरी तिलकं ललाटपटले भक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं कलतरे वेणुकरे कङ्कणं सर्वाङ्गै हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणि। हे राधे वृषभानुभूपतनये, हे पूर्णचन्द्रानने, हे कान्ते कमनीय कोकिलरवे वृन्दावनाधीश्वरी, हे मतप्राणपरायणे च रसिके, हे सर्वयूथेश्वरी, आगत्य त्वरितं प्रतप्तमनिशं मां दीनमानन्दय। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलि मया दत्तं गृहाणं परमेश्वर। भगवते श्री राधाकृष्णाभ्यां नमः। श्रीमद्भागवत प्रत्यक्ष वाङ्मूर्तये नमः। मंत्रपुष्पाञ्जलिं समर्पयाम। बोलो भागवत भगवान को, व्यास नारायण भगवान को, भक्तवत्सल भगवान को, उमापति महादेव को, कैलाशपति महादेव को।